प्रधानमन्त्री शाह बाढी प्रभावित क्षेत्रको अवलोकनका लागि नुवाकोट प्रस्थान। विद्युत प्राधिकरण लगायत विभिन्न निकायका अधिकारी पनि घटनास्थलतर्फ।
भोटेकोशी बाढीमा बेपत्ता भएका मध्ये 162 जनाको शव फेला। रसुवाको टिमुरेबाट 105 जनाको सकुशल उद्धार।
बाढीको पूर्व सूचना नदिएको भन्ने आरोप चीनद्वारा खण्डन, नेपालतर्फ हिम पहिरो गएको दावी।
राष्ट्रसंघका महासचिवद्वारा नेपालमा बाढीले पुर्याएको क्षतिप्रति गहिरो दुःख व्यक्त, प्रतिकार्यमा सबै प्रकारका सहयोग गर्ने प्रतिबद्धता।
र अस्ट्रेलियामा जारी टप एन्ड T20 क्रिकेटमा नेपाल ए र हैदराबाद किङ्समेन बीचको खेल जारी।
सन्चु बुलोनसँगै धर्मराज भट्टको नमस्कार। समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाह आज बिहानै बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षणका लागि नुवाकोटको विदुर प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री शाहसँगै पूर्वाधार विकास मन्त्री सुनिल लम्साल समेत सहभागी हुनुहुन्छ। उहाँहरू आज बिहान 9:30 बजे सड़क मार्ग हुँदै बाढी प्रभावित मुख्य क्षेत्रहरूमध्ये विदुरतर्फ प्रस्थान गर्नुभएको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिनुभयो। यसैबीच भोटेकोशीको विनाशकारी बाढीका कारण छेदविच्छेद बनेको अपर त्रिशुली 3A जलविद्युत आयोजनाको घटनास्थलको वस्तुस्थिति अवलोकन गर्न उच्चस्तरीय टोली पनि फिल्डमा पुगेको छ। उद्धार समन्वय तथा विद्युत पुनर्स्थापनालाई प्रभावकारी बनाउन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ सहितको टोली आज बिहानै फिल्डमा खटिएको हो। मन्त्रालयका अनुसार भोटेकोशी बाढीका कारण विद्युत संरचनामा क्षति पुगेपछि प्रभावित क्षेत्रहरूमा वैकल्पिक माध्यमबाट विद्युत आपूर्ति पुनर्स्थापना गर्ने कार्य भइरहेको छ। नुवाकोटका विभिन्न क्षेत्रमा प्राधिकरणले वैकल्पिक प्रसारण व्यवस्था मार्फत विद्युत सेवा पुनः सुचारू गरेको छ। बाढीका कारण प्रभावित खरानी टार, समुद्र टार, चौगाडा, लिखु, पञ्चकन्या, विदुर लगायतका क्षेत्रमा सिन्धुपाल्चोकबाट वैकल्पिक लाइन मार्फत विद्युत आपूर्ति व्यवस्था मिलाइएको प्राधिकरणले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दलगत पहिचान निषेध गरेर राहत, उद्धार र पुनर्निर्माणमा जुट्न आह्वान गर्नुभएको छ। सिंहदरबारमा आज बसेको सर्वदलीय बैठकमा उहाँले यस्तो आह्वान गर्नुभएको हो। बैठकमा रासोपा सभापति लामिछाने, नेपाली कांग्रेसका सभापति गगन थापा, नेकपा एमालेका महासचिव शंकर पोखरेल, नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही, जसपा नेपालका नेता महन्त ठाकुर लगायत उपस्थित थिए। विपदपछिको खोज, उद्धार, राहत र पुनर्स्थापनामा प्रधानमन्त्रीले अग्रसरता लिनुपर्ने बैठकमा एमाले बताएको छ।
रसुवाको टिमुरेबाट 105 जनाको सकुशल उद्धार गरिएको छ। नेपाली सेनाले आज बिहान सञ्चालन गरेको रेस्क्यू अपरेसन मार्फत रसुवाको टिमुरेबाट 105 जनालाई सकुशल उद्धार गर्न सफल भएको हो। उद्धार गरिएका मध्ये 6 जना विदेशी पर्यटक पनि रहेका छन्। त्यसै क्रममा टनेलबाट 7 जना नेपाली नागरिकलाई समेत सफलतापूर्वक उद्धार गरिएको छ, जसमा एक बालक समेत रहेका छन्। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतका अनुसार मैलुङ हाइड्रो पावरको 3A टनेलबाट उनीहरूको उद्धार गरिएको हो।
भोटेकोशी बाढीमा बेपत्ता भएका मध्ये हालसम्म 162 जनाको शव फेला परेको छ। नेपाल प्रहरीले आज बिहान सार्वजनिक गरेको तथ्याङ्क अनुसार 162 जनाको शव भेटिएको हो। चितवनमा 64, धादिङमा 27, नवलपरासी पूर्वमा 26, गोर्खामा 20, नुवाकोटमा 12, तनहुमा 9, रसुवामा 2 र नवलपरासी पश्चिममा 2 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाढीका कारण 28 जना प्रहरी कर्मचारी अझै सम्पर्कविहीन छन्। बाढीमा परी 1000 भन्दा बढी मानिस बेपत्ता भएको प्रारम्भिक अनुमान छ, जसमध्ये 400 भन्दा बढी पर्यटक, 150 भन्दा बढी विभिन्न जलविद्युत आयोजनाका कर्मचारी लगायत छन्। उद्धार तथा राहत कार्य तीव्र पारिएको प्रभावित क्षेत्रमा 3318 जना प्रहरी परिचालन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। उद्धार टोलीहरूले बेपत्ताको खोजी कार्य जारी राखेका छन्। बाढीमा परी घाइते भएका 41 जनाको काठमाडौँका विभिन्न अस्पताल र त्रिशुली अस्पताल नुवाकोटमा उपचार भइरहेको छ, जसमा त्रिवी शिक्षण अस्पतालमा 20 जना, त्रिशुली अस्पतालमा 9, ट्रमा सेन्टरमा 4, वीर अस्पतालमा 3, नर्विक अस्पतालमा 3, वीरेन्द्र सैनिक अस्पताल र ग्रीन सिटी अस्पतालमा एक एक जनाको उपचार भइरहेको छ।
यस्तै बाढीमा परी घाइते भएका र जोखिममा परेका नागरिकको आज बिहानैदेखि उद्धार जारी छ। नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर मार्फत उद्धार कार्य भइरहेको छ। क्षतिग्रस्त क्षेत्रमा 10वटा हेलिकप्टरहरू परिचालन गरिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रेस्क्यू कोअर्डिनेसन सेन्टर मार्फत बिहानदेखि थप 20वटा हेलिकप्टरहरू तयारी अवस्थामा राखिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गैराती सम्पन्न बैठकले प्रभावित क्षेत्रका घाइतेलाई उद्धार गरी सुरुमा रसुवाको धुन्चे र नुवाकोटको विदुर स्थित नेपाली सेनाको ब्यारेकमा स्थापना गरिने क्याम्पमा उपचार गर्ने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बताउनुभयो। उहाँका अनुसार गम्भीर घाइतेलाई पनि तत्काल उद्धार गरी काठमाडौँ ल्याउने तयारी छ।
रसुवा स्थित भोटेकोशी नदीमा हिजो आएको भीषण बाढ़ीका सम्बन्धमा जल तथा मौसम विज्ञान विभाग बाढ़ी पूर्वानुमान महाशाखाले प्रारम्भिक प्राविधिक प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनका अनुसार चीनको तिब्बततर्फबाट नदी थुनिएर बनेको ताल अझै पूर्ण रूपमा नखुलेकाले माथिल्लो भोटेकोशी क्षेत्रमा बाढ़ीको जोखिम अझै समाप्त भइसकेको छैन। महाशाखाले भोटेकोशी त्रिशुली नदी प्रणालीमा निरन्तर अनुगमन आवश्यक रहेको औल्याउँदै तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन र अर्को सूचना जारी नभएसम्म सुरक्षित स्थानमा रहन आग्रह गरेको छ।
विनाशकारी बाढी तथा पहिरोबारे चीनले बेलैमा पूर्व सूचना नदिएको भन्ने आरोपलाई चिनिया दूतावासले खण्डन गरेको छ। दूतावासले यस्ता भनाइलाई पूर्णत भ्रामक र असत्य भन्दै आपत्ति जनाएको हो। नेपालस्थित चिनिया दूतावासले सार्वजनिक गरेको एक स्पष्टीकरण सन्देशमा चिनिया पक्षले नेपालमा लगाइएका दुई मुख्य आरोपलाई फेक न्यूजको छाप लगाउँदै असत्य ठहर गरेको छ। चीनले नेपाली पक्षलाई पूर्व चेतावनी नदिएका कारण नेपालतर्फ ठूलो मानवीय क्षति हुन पुग्यो र चीनतर्फ रहेको भौगर्भिक विपद बाँध भत्किएका कारण नेपालले ठूलो नोक्सानी बेहोर्नु परेको भन्ने दुई आरोप गलत भएको उल्लेख गरेको छ। चिनिया पक्षले यी आरोपलाई गलत भएको भन्दै वास्तविक घटनाक्रम फरक रहेको दावी गरेको छ। हिजो बिहान नेपालतर्फ नै भूकम्प वा भूकम्पकै झड्का जस्तो हिम पहिरो गएको दूतावासले स्पष्टीकरण दिएको छ। सोही कारण विशाल पहिरो निम्तिएको र त्यसले रसुवागढी केरुङ सीमा क्षेत्रका नेपाल र चीन दुवैतर्फ ठूलो मानवीय क्षति पुर्याउनका साथै मानिसहरू बेपत्ता भएको भन्दै विपदको यस संवेदनशील घडीमा एकअर्कालाई दोषारोपण गर्नुको सट्टा मिलेर उद्धार तथा राहतमा खटिनुपर्ने सन्देश पनि दिएको छ।
धनकुटाको चौबिसे गाउँपालिका 7 ठूलो ढुङ्गामा छोराको कुटाइबाट बाबुको मृत्यु भएको छ। आज बिहान 5:45 बजेतिर 32 वर्षीय युवराज लिम्बुले चिटपट प्रहार गर्दा 70 वर्षीय अमरध्वज लिम्बुको मृत्यु भएको हो। अमरध्वजको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। चिरपट प्रहार गर्ने युवराजलाई प्रहरीले पक्राउ गरेको छ। जंगलमा लुकीछिपी बसेको अवस्थामा फेला पारी उनलाई नियन्त्रणमा लिएको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले नेपाल र चीनमा बुधबार भीषण बाढीबाट आएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। भीषण बाढीका कारण धेरैजनाको ज्यान गएको, मानिसहरू बेपत्ता भएको र व्यापक क्षति भएको प्रति महासचिव गुटेरसले दुःख व्यक्त गर्नुभएको उहाँका प्रवक्ताले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ। उहाँले मृतकका परिवारप्रति संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। साथै महासचिव गुटेरसले बाढीबाट प्रभावित सबैप्रति ऐक्यबद्धता व्यक्त गर्नुभएको छ। नेपालमा संयुक्त राष्ट्रसंघले विपदको प्रभावको स्तर मूल्याङ्कन गर्ने तथा तत्काल आवश्यक सहायता उपलब्ध गराउने लगायत सरकारको नेतृत्वमा भइरहेको प्रतिकार्यलाई सहयोग गरिरहेको वक्तव्यमा उल्लेख गरिएको छ। बाढीबाट प्रभावित समुदायलाई सहयोग गर्न संयुक्त राष्ट्रसंघका टोली तथा मानवीय सहायता साझेदारले आवश्यक सामग्री र जनशक्ति परिचालन गरिरहेको उहाँले बताउनुभयो। महासचिव गुटेरसले जीवन बचाउन खटिएका आपतकालीन उद्धारकर्मीको प्रशंसा गर्दै थप सहयोग उपलब्ध गराउन संयुक्त राष्ट्रसंघ तयार रहेको दोहोर्याउनु भएको छ।
र अब खेल समाचार। अस्ट्रेलियामा जारी टप एन्ड T20 क्रिकेटमा नेपाल ए र हैदराबाद किङ्समेन एकाडेमी बीचको खेल जारी छ। नेपाल हैदराबादले दिएको 198 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा छ। ताजा अवस्थामा नेपालले 15.1 ओभरको खेल सकिँदा 5 विकेटको क्षतिमा 131 रन बनाएर खेलिरहेको छ। त्यसअघि डार्विन स्थित गार्डन ओभलमा टस हारेर पहिले ब्याटिङमा आएको हैदराबाद किङ्समेनले पुरै 20 ओभरमा 5 विकेट गुमाएर 197 रन जोडेको छ। उसका लागि स्याहान जयसूर्याले सर्वाधिक 67 रनको अर्धशतकीय पारी खेले। नेपालका लागि नारायण जोशीले 2 तथा राशिद खान, पवन सराफ र कुशल भुर्तेले 1-1 विकेट लिए। जारी प्रतियोगितामा नेपाल लगातार तेस्रो जित निकाल्दै अंक तालिकामा सुधार गर्ने लक्ष्यमा छ। नेपालले शुरूआती दुई खेलमा पराजय बेहोर्दा पछिल्लो दुई खेलमा लगातार जित हासिल गरेको थियो। नेपालले आफ्नो तेस्रो खेलमा होबर्ट हरिकेन्स एकाडेमी विरूद्ध 39 तथा चौथो खेलमा अस्ट्रेलियन क्यापिटल टेरिटोरी एचसिटी विरूद्ध 4 विकेटको जित निकालेको थियो। नेपालले पहिलो र दोस्रो खेलमा नर्दर्न टेरिटोरी स्ट्राइक विरूद्ध 8 विकेट तथा बंगलादेश हाई पर्फर्मेन्स 11 विरूद्ध 9 विकेटको पराजय बेहोरेको थियो।
दिउँसो 12 बजेको थाहा खबर सकिने लाग्यो। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
प्रधानमन्त्री शाह बाढी प्रभावित क्षेत्रको अवलोकनको लागि नुवाकोट प्रस्थान। विद्युत प्राधिकरण लगायत विभिन्न निकायका अधिकारी पनि घटनास्थलतर्फ।
भोटेकोशी बाढीमा बेपत्ता भएका मध्ये 162 जनाको शव फेला। रसुवाको टिमुरेबाट 105 जनाको सकुशल उद्धार।
बाढीको पूर्व सूचना नदिएको भन्ने आरोप चीनद्वारा खण्डन। नेपालतर्फ हिम पहिरो गएको दावी।
राष्ट्रसंघका महासचिवद्वारा नेपालमा बाढीले पुर्याएको क्षतिप्रति गहिरो दुःख व्यक्त। प्रतिकार्यमा सबै प्रकारका सहयोग गर्ने प्रतिबद्धता।
र अस्ट्रेलियामा जारी टप एन्ड T20 क्रिकेटमा नेपाल ए र हैदराबाद किङ्समेन बीचको खेल जारी।